कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि आजका प्रमुख आकर्षक आदरणीय प्रमुख अतिथि उपमेयर आइन्द्र विक्रम बेगाजीलाई म अनुरोध गर्न चाहन्छु।
धरानमा एउटा अभियान चलेको छ, धरान बनाउने अभियान, धरानलाई समृद्ध बनाउने अभियान, धरानलाई संसारमा चिनाउने अभियान चलिरहेको छ र त्यो अभियानमा सारा धरानवासीहरू आफ्नो वर्ग, बुत्ता, क्षमता र योग्यता र विशेषताको आधारबाट भूमिकाहरू जोड्दै जोड्दै अगाडि बढिरहेको अवस्था छ। यसमा अझ चाहिँ होस्टेमा हैसियत गरेर आफ्नो सामाजिक उत्तरदायित्व, सामाजिक जिम्मेदारी वहन गर्दै चाहिँ लायन्स क्लबले जुन काम गरेको छ, यो एउटा अर्को कुशे ढुङ्गा हो। र अहिले म तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि बिरुवा रोप्दै गर्दाखेरि, अरू श्रमदानका कामहरू हुँदै गर्दाखेरि, अरू सामाजिक कामहरू हुँदै गर्दाखेरि लायन्स क्लबको भूमिका असाध्यै महत्त्वपूर्ण रहँदै आएको इतिहास हामी भुल्न सक्दैनौँ। र आज धरान उपमहानगरपालिकासँग समन्वय गरेर यो चाहिँ नि हाइवेमा चाहिँ जुन ढङ्गले अब बिरुवा फुल रोप्ने जुन कार्यक्रम तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ, अब सायद सेउतीदेखी उत्तर छिर्दै गर्दा, सेउती पुलदेखि उत्तर छिर्दै गर्दाखेरि प्रत्येकको नजरमा लायन्स क्लब कस्तो भन्ने कुरो अब देखिनेछ। त्यहाँ तपाईँहरूको सुन्दरता, तपाईँहरूको भावना, तपाईँहरूको चाहिँ नि सामाजिक लगानी देखिनेछ। अब त्यसका निम्ति तपाईँले चाहिँ जो अभियान आज सुरुवात गर्नुभएको छ, अब हामी पनि उपस्थित भएका छौँ। तपाईँहरूको त्यहाँ यसो चाहिँ अब टिभी के अरे त्यो डिपिआर तपाईँहरूको चाहिँ त्यो तयार गर्नुभएको छ, त्यो पनि यसो हेरेको सुरुमै देख्दाखेरि गजब लागेको छ। र अब रोप्न सुरु गरेका छौँ। रोपेको बिरुवा हुर्काउने जिम्मा अघि हाम्रो लायन्स क्लबको अग्रज व्यक्तित्वज्यूले भन्दै हुनुहुन्थ्यो, बिरुवा रोप्ने, रोपेपछि हुर्काउने जिम्मा दायित्व हामी सबै धरानवासीको, यो बाटोमा हिँड्ने जति सबैको हो। वस्तुले खाँदैछ भने खेदिदिउँ अथवा त्यहाँनिर खान नदिउँ, कतै केही भएको छ भने त्यसलाई चाहिँ संरक्षण गरौँ भन्ने आह्वान पनि गर्नुभयो। र अब बाँकी नगरपालिकाको दायित्व र जिम्मेदारी धरानमा रहेका सबै संरचनाहरू, सबै सम्पत्तिहरूको सुरक्षा गर्ने, बचाउने, जस्ताका तस्तै दुरुस्त राख्ने जिम्मा र दायित्व नगर सरकारको। त्यसले गर्दा आफ्नो स्रोत र साधनले भ्याएसम्म आफ्नो जनशक्तिहरू प्रयोग गरेर त्यो भूमिका निर्वाह गर्नुपर्छ। त्यो दायित्वबोध हामीले गर्नुपर्छ अथवा सरकारले गर्नुपर्छ भन्छु म चाहिँ। किन भन्दाखेरि तपाईँले रोपिदिनु भयो, रोप्नै ठुलो कुरो थियो, रोपेको चिजलाई बचाउने र चाहिँ त्यसलाई हेरविचार गर्ने काम चाहिँ नगर सरकारको हो। र त्यसमा अब हामी अघि पनि मैले भने हाम्रो स्रोत र साधनले भ्याएसम्म, हाम्रा जनशक्तिहरूले भ्याएसम्म हामीले यसलाई अधिकतम चाहिँ नि संरक्षण गर्न भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि तपाईँहरूको माझमा म जाहेर गर्न चाहन्छु। र अघि पनि मैले भने अब यो लायन्स क्लबले विभिन्न सामाजिक उत्तरदायित्वको जिम्मेदारीहरू पुरा गर्दै हुनुहुन्छ, अब जिम्मेदारी निर्वाह गर्दै हुनुहुन्छ। यसले हामीलाई पनि उत्साह भरिरहेको छ। कहिलेकाहीँ तपाईँहरू देखेर हामीलाई उत्साह हुन्छ, कहिलेकाहीँ हामीलाई हेरेर तपाईँलाई उत्साह हुन्छ। यो दुवै कुरा हुन्छ, हेर्नुहोस्, दुई पाटै हुन्छ, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँहरू देख्दा हामीलाई उत्साह हुन्छ होइन। त्यसले गर्दाखेरि उत्साही कामहरू गरेर समाजलाई, सिङ्गो राष्ट्रलाई उत्साह प्रदान गर्ने जुन काम गरिराख्नु भएको छ लायन्स क्लबका साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र म धेरै नबोलौँ, अब कार्यक्रम अघि सुरु हुनुपर्ने होइन, ढिलो भयो, हाम्रै कारणले गर्दा भयो। हाम्रो पनि यसो आन्तरिक यसो छलफल अन्तर यस्तो चल्दै गर्दाखेरि आउने क्रम ढिलो भयो। यसप्रति म अब धरान उपमहानगरपालिकाको तर्फबाट क्षमा प्रार्थी छु। र तपाईँहरूको यो चाहिँ कार्यक्रममा अन्तिममा पनि आइयो, सहकार्य सहयात्रा निरन्तर रहने पनि छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
यो हाम्रो लायन्सको नयाँ टेन्योर 24-25 को सुरुवात आज जुलाई 1बाट हामीले यो बृहत वृक्षारोपण कार्यक्रमबाट सम्पन्न सुरु गर्न गइरहेका छौँ। र म Lions Club International 325C अन्तर्गत एरिया 5 को एरिया कोअर्डिनेटर लायन प्रेमराज शाक्य यो कार्यक्रम सञ्चालन गर्नुको लागि अनुमति माग्दै म कार्यक्रमको प्रिसाइडिङ अफिसरको भूमिका निर्वाह गरिदिनुको लागि म एरिया 5 का area coordinator GAT area chief lion Kamala लिम्बूज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ प्रमुख अतिथिको लागि म अनुरोध गर्न चाहन्छु धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा म लायन्स क्लब इन्टरनेसनल 325C का फर्स्ट भिडिजी लायन बबरजङ थापाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेकेन्ड भिडिजी लायन लीला चिमरियाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी 325 सीका PDG lion Dhiraj Gurung PMज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
आज हाम्रो अत्यन्तै महत्त्वपूर्ण दिन, लायन वर्ष 24-25 को पहिलो दिन 1 जुलाई। 1 जुलाईको दिन हामीले बृहत कार्यक्रम राखेर हाम्रो लायन वर्षलाई सुरु गर्ने जमर्को गरेको छौँ। यहाँहरू सम्पूर्णले हामीलाई साथ सहयोग दिएर उपस्थित भइरहनु भएको छ। आजको बृहत वृक्षारोपण कार्यक्रम mega joint tree plantation flower भनौँ यसलाई, हामी सौन्दर्यकरण गर्न गइरहेको छौँ। हाम्रो धरान उपनगरपालिकाको सपोर्टले गरेर उहाँहरूले हामीलाई ट्री प्लान्टेसनको लागि हाम्रो एकैपटकको अनुरोधमा 2 किलोमिटर यो हाइवेको डिभाइडरमा वृक्षारोपण फुलहरू रोप्नलाई अनुमति प्रदान गर्नुभएको छ। उहाँहरूलाई अन्तर्हृदयदेखि धन्यवाद त ज्ञापन हुन्छ नै, म आफूलाई रोक्न सकिरहेको छैन, अत्यन्तै खुसी छु। उहाँहरूलाई हार्दिक धन्यवाद। हाम्रो मेयर साहब, उपमेयर साहब र उहाँको सम्पूर्ण टिमलाई यहाँदेखि नै म धन्यवाद र सलाम गर्न चाहन्छु। उहाँहरूले हामीलाई दिनुभएको साथ सहयोगको लागि। उहाँहरूले हामीलाई जुन 2 किलोमिटर उपलब्ध गराउनु भएको छ स्थान, त्यो स्थानमा हामीले 12 फिटको हिसाबले गरेर 546वटा बिरुवाहरू, विभिन्न किसिमका फुल दिने खालका बिरुवाहरू, जसलाई हामी बकमबेली भन्छौँ, हाइबिस्कस भन्छौँ, बटल ब्रस भन्छौँ, पाम ट्री भन्छौँ, यी 4 किसिमका बिरुवाहरू रोपेर हाम्रो धरानको सौन्दर्यकरणमा केही योगदान दिने हामीले जमर्को गरेका छौँ। यस कार्यमा यहाँहरू आज सम्पूर्ण उपस्थित भइदिनु भएको छ। मौसमको प्रतिकूलतालाई मध्यनजर गरेर 2 किलोमिटरमा नै वृक्षारोपण गर्नको सट्टा हामीले त्यसको आधी 1 किलोमिटरमा वृक्षारोपण गरेर आज हामी 273वटा यस्ता सुन्दर बिरुवाहरू रोप्न गइरहेका छौँ। यसमा हजुरहरूको साथ सहयोग छ। यसका लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवादका साथ म स्वागत भन्दै म आफ्नो यही स्वागत मन्तव्य विराम दिन चाहन्छु। Thank you very much. Thank you.
यो कार्यक्रममाथि प्रकाश पारिदिनुको लागि हाम्रा डिस्ट्रिक्ट सीका पहिलो ऐतिहासिक गभर्नर तथा धरान क्षेत्रमै पहिलो प्रोजेक्टको रूपमा सत्यसाई स्कुललाई ल्याउन सफल गभर्नरको रूपमा हामीले यहाँ पाएका छौँ र लायन धीरज गुरुङज्यू, म उहाँलाई कार्यक्रममाथि प्रकाश पारिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
Thank you very much master of ceremony, presiding officer, प्रमुख अतिथिज्यू लगायत डाइसमा आसीन सम्पूर्ण लायन्स लिडर तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा महानुभावहरू र उपस्थित सम्पूर्ण लायन्स तथा विभिन्न पत्रकारज्यूहरूलाई नमन गर्न चाहे। आज मेगा प्रोजेक्ट तपाईँको चाहिँ हामी यो सेउती पुलदेखि उत्तर धरानतिर गइरहेको यो हाइवेको बिचमा डिभाइडरमा तपाईँको चाहिँ वृक्षारोपण गर्न गइरहेको छौँ। यो वृक्षारोपण लायन्सले सुरुवात गरेको छ, तर हामी सम्पूर्ण धरानीहरूको, हामी सबैजना बाटोघाटोमा हिँड्ने सबैको कर्तव्य हुन्छ। कसैले यहाँनिर तपाईँको चाहिँ यो बिरुवाहरू उखालेर लान कोसिस गरिँदैछ भने र गाई बाख्राहरू देखियो भने त्यहाँ हामीले आफ्नो गाडी रोकेर भए पनि धपाइदिने गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। सबैले हामी सबैजना लाग्यौँ भने मात्रै यो वृक्षारोपण सफल हुन्छ। तसर्थ वृक्षारोपण गरेर मात्रै हुँदैन, त्यसको टेक केयर पनि गर्नुपर्छ। हामी सबैजना टेक केयर गर्नेछौँ र यी सम्पूर्ण धराने लायन्सहरूले आज तपाईँको चाहिँ यो वृक्षारोपणको कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि तपाईँको सिङ्गो धरान उपमहानगरपालिका पनि यसमा हामीलाई हातेमालो गर्नुभएको छ, उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र विशेष कारणले गर्दाखेरि मेयर साहब आउन सक्नु भएन, तर म उपमेयरज्यूलाई यो अनुरोध गर्न चाहन्छु। यहाँनिर चाहिँ भर्खरै हामीले बाटोघाटोमा कयौँ गाईबस्तुहरू बाख्राहरू देख्छौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो पहल गरेनौँ भने यति धेरै मिहिनेत गरेर लगाइएका यी फुलहरू बिरुवाहरू चाहिँ तपाईँको चाहिँ केही दिनमै रहन्नन्। तसर्थ हामीले यसलाई चाहिँ यो गौशाला बनाएर हुन्छ कि के गरेर हुन्छ, त्यो कहाँ अहिले बस्छ ती गाईबस्तुहरू, त्यसलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गरिदिनको लागि पनि सम्पूर्ण हामी लायन्स तथा सम्पूर्ण धरानेहरूको तर्फबाट म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो बर्खायाममा चाहिँ मैले अनुरोध गरिनँ, जब फागुन चैत वैशाख जेठ लाग्छ त्यतिखेर चाहिँ दमकलबाट हुन्छ केबाट हुन्छ पानीको व्यवस्था मिलाइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र पक्कै पनि हाम्रो उपमेयर साहबले यसलाई लायन्सलाई सधैँ साथ दिनु भइरहेको छ। आज उहाँहरूको उपस्थितिमा तपाईँको चाहिँ धरानमा सम्पूर्ण धरानीको मायाले आज 1917मा लायन्स क्लबको स्थापना भयो भने आज 106 वर्ष पुग्दैछ भने नेपालमा लायनिजम आएको तपाईँको चाहिँ 1971मा करिब 52-53 वर्ष भइसकेको छ भने धरानमा लायन्स आएको चाहिँ 1985मा र 30-40 वर्षको अन्तरालमा धरानमा यति बिना लायन्सहरू हुँदै गर्दाखेरि के पायौँ त, सबैको क्वेसन मार्क थियो। तर जब तपाईँको चाहिँ डिस्ट्रिक्ट 325 सीको पहिलो गभर्नर धरानबाट हुँदै गर्दाखेरि करिब करिब 1.75 करोडको सत्यसाई स्कुलमा 12 कोठाको भवन बनाउन सफल भयो। यो तपाईँ हामी सबैजनाको एकचोटि तपाईँ हामी आफैले सम्मान गर्दै जोरदार तालीले सम्मान गरिदिनको लागि अनुरोध गर्दछौँ। अब फेरि पनि हामीले चाहिँ धरानबाट नै फेरि लिडरसिपको लागि तयार भइदिएर यस्तै प्रोजेक्टहरू धरानमा ल्याउनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्छु। यसमा हामी सम्पूर्ण धरानेहरू एक भएर लाग्नुपर्छ र पक्कै पनि सफल हुन्छ। र म यहाँलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो वृक्षारोपणको टेक केयर हामी सबै विभिन्न सङ्घ संस्थाले आएर पनि आफै मर्निङ वाक गर्दै आएर गोडमेल गरे पनि हुन्छ, एक बोतल पानी हाल्दै पनि हुन्छ। यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, यो लायन्सको मात्रै होइन, हामी सम्पूर्ण धरानेहरूको हो, धराने सङ्घ संस्थाहरू हो, धरानेवासीहरूको यो एउटा मेगा प्रोजेक्ट हो। यो मेगा प्रोजेक्टलाई पक्कै पनि हामीले 2-4 वर्षसम्म चाहिँ यसलाई टेक केयर गर्न सक्यो भने आफै एउटा धरानको सुन्दरता रहनेछ भन्ने मलाई लागेको छ। यो सुन्दरतालाई, यो सौन्दर्यीकरणलाई चाहिँ सफल पार्नका लागि तपाईँ हामी सबैजना हातेमालो भएर एकजुट भएर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै यो आजको यो मेगा प्रोजेक्टमा विभिन्न हाम्रा नेताहरू, लिडरका लायन्स लिडरहरू ज्यूहरू विराटनगरदेखि लिएर कन्काई सुरङ्गा झापादेखि दमकदेखि आउनु भएको छ, उहाँहरूलाई पनि यो धरानमा स्वागत गर्न चाहन्छु। राम्रो कामको थालनी गर्नुहोस्, पक्कै पनि मौसमले पनि साथ दिन्छ। माथि भानुचोकमा ठुलो वर्षा भइरहेको छ, तर जहाँ राम्रो कार्यक्रम भइरहेछ त्यहाँ बादल पनि लागिरहेछ, घाम पनि छैन। हामी राम्रो काम गर्ने स्वच्छ विचार, पोजिटिभ सोचको व्यक्तिलाई मौसमले पनि साथ दिने भन्दै फेरि पनि आगामी दिनमा धरानको तपाईँको चाहिँ विकासको निम्ति धरानमा हातेमालो गर्नको लागि, एकबद्धता गर्नको लागि धराने लायन्सहरू सधैँ सधैँ तपाईँहरूको साथमा रहने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लायन भारत।
धन्यवाद पिडी सर। र मन्तव्य क्रममा अब शुभकामना मन्तव्य हाम्रा डिस्ट्रिक्टका सेकेन्ड भिडिजी लायन लीला चिमरीज्यूलाई अनुरोध गर्न चाहन्छु।
हाम्रो आज डिस्ट्रिक्टभरिका 151वटै क्लबहरूले केही न केही सर्भिसका कामहरू गरिरहनु भएको छ डिस्ट्रिक्टमा। त्यस्तै आज एरिया 5 का हाम्रा लायन्स लिडरज्यूहरूले यो ट्री प्लान्टेसन, एउटा मेगा ट्री प्लान्टेसनको हिसाबले आज यो कार्यक्रम आयोजना गर्नुभएको छ र यो एउटा सन्देश पनि हो कि सम्पूर्ण एरिया 5 का लायन्सहरू हामी एक ठाउँमा छौँ, हामीले एकरूपताको हिसाबले हामीले काम अगाडि बढाएको छौँ भन्ने हिसाबले जुन यहाँहरूले आज यो कार्यक्रममा आयोजना गर्नुभएको छ। म धेरै कुरा नगरिकन यहाँहरूलाई यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र म थोरै कुरा के राख्न चाहन्छु भने ट्री प्लान्टेसन हामीले धेरै ठाउँमा गर्छौँ, तर केयरिङमा समस्या भयो भने ट्री प्लान्टेसन हाम्रो फेरि पनि हामीले गरेको यति ठुलो तामझामका साथ यत्रो ठुलो उपस्थितिमा गरेको हाम्रो कार्यक्रम चाहिँ भोलि हामीले केयरिङ राम्रोसँग गर्न सकेनौँ भने त्यो कार्यक्रमहरू चाहिँ अलिक समस्या हुन्छ। त्यसकारण जुन हिसाबले आज यो ट्री प्लान्टेसन आयोजना गरिएको छ, यत्रो उपस्थिति रहेको छ, उपमेयर साहबको उपस्थिति रहेको छ, हाम्रो प्रहरी प्रमुखदेखि लिएर धेरै सोसाइटीका धेरै मित्रहरूको उपस्थिति रहेको छ र यो जुन हिसाबले ट्री प्लान्टेसन आज गरिँदैछ त्यसको केयरिङ त्योभन्दा अझै बढी महत्त्व दिएर यहाँहरूले गरिदिनु हुनेछ भन्ने कुरा राख्दै उपमहानगरपालिकाले यो कार्यक्रममा जुन एउटा साथ सपोर्ट दिएको छ भन्नुभएको छ, म विशेष हाम्रा उपप्रमुखज्यूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन।
लायन बाबरजङ थापाज्यूलाई अनुरोध गर्न चाहन्छु।
Thank you कार्यक्रम सञ्चालकज्यू। आज हामी यही मान्छे हौँ, हिजो कोरोनाको बेला अक्सिजन सिलिन्डरमा किन्ने मान्छे हौँ, तर एउटा बिरुवाले 40-50 जना मान्छेलाई अक्सिजन दिन्छ। त्यो चिजबाट हामी आफै वञ्चित भइरहेको ठाउँमा आज हरियोपन नेपालको धन, नेपालको सम्पूर्ण नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा कसैले यो चिजलाई अगाडि बढाएको छ भने त्यो धरान उपमहानगरपालिका हो। किनभने वृक्षारोपणको लागि उहाँहरूले धेरै योगदान गरिरहनु भएको छ र यसमा साथमा साथ मिलाएर आज धरान लायन्सले धरानको सम्पूर्ण लायन्स साथीहरूले जुन कार्यक्रम अगाडि बढाउनु भएको छ यसको लागि म हृदयदेखि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। खुसी लाग्छ धरान आउँदाखेरि, प्रदेशको सबैभन्दा सुन्दर सहर, भौगोलिक हिसाबले हरेक कुरा मिलेको यो ठाउँ हो। गर्व लाग्छ यहाँ लायन्स भएर आउँदाखेरि, लायन्सको औचित्य धरानले सिकाउँछ। यो कुराहरू देख्दा तपाईँहरूले गर्नुभएको यो काम सदैव डिस्ट्रिक्टमा, राष्ट्रमा यसले एक्जाम्पल दिन्छ आज तपाईँहरूले गर्न आँट्नुभएको काम। र यो कामको थालनीको लागि जसरी उपमहानगरपालिकाले तपाईँलाई साथ दिएको छ र तपाईँहरूले स्थानीय सरकारसँग जसरी मिलेर आफ्नो ठाउँको लागि यो काम गर्नुभएको छ, यो सबैको लागि उदाहरणीय होस् र सम्पूर्ण डिस्ट्रिक्टमा यसरी नै सबैले काम गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। यो तपाईँहरू आज उदाहरणमा हुनुहुन्छ।
कार्यक्रममा धन्यवाद राखिदिनुको लागि यस कार्यक्रमका संयोजक रिजन चेयरपर्सन लायन एकता श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
Thank you so much आजको कार्यक्रम सञ्चालक हाम्रो लायन प्रेम शाक्य दाई। र आजको यस कार्यक्रममा विशेष विशेष यस कार्यक्रमलाई एकदमै उत्साहित बनाउनु भएको छ हाम्रो प्रमुख अतिथि। धन्यवाद दिनु पर्दाखेरि मलाई यस्तो लाग्छ कि धन्यवाद त सायद हामीले लायन्सलाई मात्रै होइन, हामी सम्पूर्ण यस धरानका नगरवासीहरूलाई हामी आफैले नै धन्यवाद गर्नुपर्नेछ। किनभने हामीले यस धरान नगरी, सुन्दर यो धरान नगरी जसमा चाहिँ green and clean city, clean and green city भन्ने जुन नाम हामीले दिएका छौँ, त्यसमा थप ऊर्जा ल्याउनलाई हामी एउटा सौन्दर्य दर्शाउनलाई जुन हामीले यो अभियान आज यहाँ कार्यक्रम गरेका छौँ, त्यसमा हामीलाई गर्व छ। विशेष स्थान दिनुभएर हामीलाई एकदमै धेरै अगाडि बढ्ने प्रेरणा दिनुभएको छ। उहाँहरूले संरक्षण गर्नु पनि त्यति नै जरुरी छ र यो संरक्षण गर्ने क्रममा जुन हामीले यस फुललाई जल मल त अति नै आवश्यक छ र यो जल मलको लागि जुन मलको लागि चाहिँ हामीलाई स्पोन्सर गरिदिनु भएको छ, हामीले यही धरान नगरभित्रबाट एउटा भेन्चर वेस्ट टु एनर्जी भन्ने हाम्रो कम्पनी छ, उहाँहरूले हामीलाई करिब करिब 60 केजी मल उपलब्ध गराइदिनु भएको छ। म उहाँहरूलाई यहीँदेखि एकदम धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई हाम्रो यो कार्यक्रमलाई अगाडि डिपिआर सानो एनिमेसन गरेर हामीलाई यहाँ प्रस्तुत गर्न देखाउनलाई अहिले अगाडि बढिराख्नु भएको छ। हाम्रो यो धरानको आर्किटेक्ट इन्जिनियर भाइहरू हुनुहुन्छ, यङ भाइहरू, म उहाँहरूलाई परिचय गराउन चाहेँ, किनभने उहाँहरू भनेको हाम्रो यस बासको नगरवासीको एकदम धरोहर, उहाँहरू कर्णधार हुनुहुन्छ। हाम्रो पारस सर र उहाँको साथीलाई उहाँले यस्तो राम्रो सानो प्रेजेन्टेसन एनिमेसन गरेर ल्याउनु भएको छ यो छोटो समयमा। र चुडामणि कार्कीजी हुनुहुन्छ र पारस सर, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। र म विशेष धन्यवाद हाम्रो डिस्ट्रिक्ट 325Cबाट पाल्नुभएका सम्पूर्ण हाम्रो लायन्सलाई त हामीले धन्यवाद भन्नै पर्दैन र उहाँहरू त हामी सेवामा लागेर निरन्तर हामीले धन्यवाद त खोज्दै रहेको छौँ। त्यही पनि आजको यस कार्यक्रममा विशेष सहभागिता जनाउनु भएर यहाँ जो कोही पनि टाढोबाट आउनुभएछ, जस्तै अतिथिजीहरू र हाम्रो लायन्स एरिया 5बाट डिस्ट्रिक्ट 325Cबाट जो पनि अफिसर्सहरू यहाँ लायन्स लिडर्सज्यूहरूलाई पनि विशेष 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 धन्यवाद दिँदै हाम्रो धरानबाट लगभग 20वटा क्लबहरू उपस्थित हुनुभएको छ। म सम्पूर्णलाई नै यस कार्यक्रमलाई भव्य तथा सभ्य बनाउनलाई र अर्को कुरा यो सुन्दर फुलहरूलाई अझ बढी डेकोरेट गर्नलाई जुन पाम ट्री प्रयोग गरेको छ उहाँलाई स्पोन्सर गरिदिनु हुने हाम्रो स्पोन्सर्स दाताहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अरू कुरा।
र यसलाई अब विधिवत रूपमा उद्घाटन गरिदिनुको लागि हाम्रा आजका प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बिस्तारै तानेर। We are, we are, we are. Thank you very much. अब वृक्षारोपणको लागि पाम ट्री रोपेर है,
अहिले welcome to clean and green city Dharan भनेर एउटा साइनबोर्ड पनि लायन्स क्लबले यहाँ राख्नुभएको छ। यो चाहिँ सेउती पुलदेखि माथि रहेको छ।
त्यो माटो चाहिँ नझरोस् है। ल ल, माटो झर्छ है।
हो ल, अब चाहिँ नाइ हो ल।
होइन, यो अहिले मिलाउनु है, यो कता मिलाउनु, मिलाइहाल्नु। ट्रीको हाँगा मिलाइहाल्नु, ट्रीको हाँगा मिलाइहाल्नु। ल ल
यो चाहिँ अहिले पाम ट्री होइन त, पाम ट्री लाउनु भएको छ उहाँ उपमेयर ज्यूले चाहिँ अहिले पहिलोचोटि यो ठाउँमा चाहिँ पाम ट्री लगाएर उद्घाटन गरिसक्नु भएको छ आजको वृक्षारोपण कार्यक्रम।
बाङ्गो भयो,
अब मिलाउनु।
ल ल हेलचालले हाल्नु हो, त्यसरी हालेर हुँदैन, अल्गो पार्नुपर्छ है, अल्गो पार्नुपर्छ, पानी नजम्ने गरी।
त्यसलाई
अझै होइन, यो थिच्नु न यो।
भयो ल।
हातले अलिकति मिलाइदिनु त सर।
ल
ग्लोभ्स खै त, ग्लोभ्स खै त?
खै त गुलाब बाँड्नेहरू
गुरुजीमा विशेष हो।
हो, दिनु दिएको रहेछ।
अमल बिदा माग्न पाइन्छ? धेरै धेरै धन्यवाद।
ल सबै लाइनै परेसम्म अझै परे, एउटामा एउटा, एउटामा
तपाईँले रोप्नुभयो?
फुलहरू एक्सचेन्ज नगरौँ है, जहाँ जहाँ छ त्यही फुल रोप्नु, जहाँ जहाँ त्यो जे छ फुल त्यही रोप्ने है, त्यो सबै मिलाइएको छ त्यो फुलहरू। खै बगरजङ कहाँ पुग्यो बगर? ए ल यहाँ दिनु न है,
जुन जुन खाल्टोमा जुन जुन बिरुवा छ त्यही रोप्नु है।
त्यो धेरै गहिरो भएर जस्तो छ।
यो चाहिँ मेरो प्यारो
यो के को रुख हो कविता दी? कविता दी के को रुख हो सर यो? ए पाम ट्री नै हो, पाम ट्री।
पानी नजम्ने गरी मिलाउँदै जाउँ ल, उनीहरूले रोप्छ कि भाइ, परदेखि मिलाउँदै आउँ सर, हामी यहाँ त मिलाउँदै आउँ। कुमार सर हतार नगरेर यहाँ मिलाउँदै आउँ।
हजुरको परिचय दिनुहोस् न।
म Kamala Limbu,
हजुर
GATT area chief, Lions Club of Lions International District 325C।
हजुर
यो हाम्रो धरान क्षेत्र चाहिँ लायन्स डिस्ट्रिक्ट 325C को एरिया 5 पर्छ।
हजुर
आज हाम्रो लायन वर्षको पहिलो दिन जुलाई 1।
हजुर
जुलाई 1मा हामीले केही सेवाको कार्य गरेर अगाडि बढाउन भन्ने जमर्को लिएर हामीले यो आजको यो मेगा जोइन्ट ट्री प्लान्टेसन कार्यक्रम आयोजना गरेको छौँ। म एरिया चिफ एरिया 5 को नेतृत्वले हाम्रो सम्पूर्ण एरिया 5 को लायन्सहरूको आबद्धता छ, सहकार्य छ।
हजुर। जम्मा कति लाइन्स आबद्ध छ यसभित्र तपाईँहरूकोमा?
यसमा हाम्रो 20वटा क्लबहरू छौँ। 20वटा क्लबमा एउटा क्लबमा थोरै भए पनि 20 जनादेखि लिएर 18 जना मेम्बरहरू छौँ।
हजुर हजुर।
अब सबैको उपस्थिति नरहे तापनि पाइक परे अनुसार सम्पूर्णको उपस्थिति रहेको छ।
ए हजुर। हुनुहुन्छ।
अनि त्यसपछि यहाँ भूपू सैनिकले पनि हामीसँग सहकार्य गर्नुभएको छ।
हजुर।
नगरपालिकाले हामीलाई यो स्थान उपलब्ध गराइदिनु भएको हो।
आज कति सङ्ख्यामा तपाईँहरूले प्लान्टेसन गर्दै हुनुहुन्छ दिदी?
आज हाम्रो 273वटा प्लान्ट रोपिरहेछौँ। नगरपालिकाले हामीलाई 2 किलोमिटर उपलब्ध गराउनु भएको हो, तर अब आज पानी पर्ने बर्खाको मौसम भएको भएर अनुकूल नहोला भनेर आधा आधा गरेर तरेली तरेली गर्ने, नेक्स्ट एपिसोड अर्को गर्ने भनेर आज चाहिँ हामीले 273वटा बिरुवाहरू रोप्न गइरहेछौँ।
हजुर हजुर।
बिरुवा भन्नाले फुलको बिरुवाहरू हो।
कुन कुन छ फुलको बिउ?
फुलको बिरुवाहरूमा बकेम्बेली, हाइबिस्कस अनि बटल ब्रस र पाम ट्री, यी 4 किसिमका बिरुवाहरू चाहिँ हामीले रोप्न।
हजुर भाइ पक। जम्मा 4 किसिमको ट्रीहरू चाहिँ तपाईँहरूले रोप्दै हुनुहुन्छ है। यो चाहिँ तपाईँहरूलाई कसरी उपलब्ध भयो? तपाईँहरूले कोहीसँग सहकार्य गर्नुभएको छ कसरी चाहिँ यो?
हामी सम्पूर्ण लायन्स क्लब मेम्बरहरूकै कन्ट्रिब्युसनमा हो धेरै जसो चाहिँ। र यो पाम ट्रीहरू हामीले यहाँ पनि उल्लेख गरेका छौँ।
हजुर
पाम ट्रीको लागि चाहिँ लायन नन लायनहरूले व्यक्तिगत तर्फबाट पनि उहाँहरूले हामीलाई कन्ट्रिब्युट गर्नुभएको छ।
हजुर
त्यसपछि हाम्रो यो सपोर्टेड बाई हाम्रो भेन्चर वेस्ट एनर्जी पानबारीमा छ जुन, उहाँले पनि हामीलाई के अरे मल सहयोग गर्नुभएको छ।
हजुर।
अनि यो स्टुडियो धरानको आर्किटेक्ट भाइहरूले हामीलाई यो कार्यक्रमको यो डिपिआर बनाउनलाई सहयोग गर्नुभएको छ।
यो तपाईँले अब जुन चाहिँ प्लान चाहिँ रोप्नु भएको छ होइन, यतिको जनशक्ति उपलब्ध गराएर यसको संरक्षणको प्लानिङ चाहिँ के छ, संरक्षण कसरी गर्नुहुन्छ?
हामीले चाहिँ अब संरक्षण गर्ने योजना नगरपालिकालाई पनि आह्वान गरेको छौँ। अब उहाँहरूबाट आशा गरेर त भएन, हामी आफै लाइनहरू विकली अथवा पाक्षिक कार्यक्रम राखेर बिरुवाको टेक केयर गर्ने, यसको गोडमेल गर्ने, जलमल गर्ने जिम्मेवारीका साथ हामी अघि बढेका छौँ।
हजुर,
आजको 2 वर्ष अथवा 3 वर्षमा हाम्रो योजना छ फुलसहितको हाम्रो यो बाटोमा सौन्दर्यकरण हुन्छ भन्ने विश्वास लिएका छौँ।
हुन्छ, हस् हस्, धन्यवाद।